नमस्कार, कार्यक्रम प्रयासमा स्वागत छ। नेपाली युवाहरू विदेशिने क्रम बढ्दै गएको छ। युवाहरू विदेशिनु भन्दा देशमै केही गर्नुपर्छ भनेर हामी बारम्बार भनिरहन्छौँ। तर पनि विविध कारणले विदेशिने र विदेशिएका युवाहरू विश्वका हरेक देशका युवासँग प्रतिस्पर्धा गर्न सक्षम हुन पनि उत्तिकै आवश्यक छ। विश्वव्यापी उद्यमशीलताको विकास र बहस चलाउँदै आएकी एक व्यक्तित्व आज हामी माझ हुनुहुन्छ, जो हालसालै संयुक्त राज्य अमेरिका स्थित क्लिन्टन फाउन्डेसनको राजदूतमा नियुक्त हुनुभएको छ। स्वागत गरौँ पार्सु अर्याललाई। स्वागत छ।
Thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर,
पार्सुको उमेर हुन त सोध्नु हुँदैन भनिन्छ होइन, तर पनि अहिले 20 क्रस तर 25 भन्दा कम होइन।
एक्ज्याक्टली।
यो सानो उमेरमा अनि यतिको भ्याइ नभ्याइ कसरी त?
अहिलेको टाइममा हेर्दाखेरि आफूलाई अपडेट गराउनलाई, बाहिरको युथहरूसँग कम्पिट गराउनलाई त्यति त हुनैपर्छ।
सुरुमा पार्सुको एउटा अब संस्था नै भनौँ होला हामीले होइन, ओया अपर्च्युनिटिज भनेर छ।
हजुर
यो खास के हो, यसले कस्तो कस्तो अवसरहरू दिने हो युवाहरूलाई?
हजुर। ओया अपर्च्युनिटिज भनेको एउटा युएस बेस्ड कम्पनी हो, तर यसको काम चाहिँ हामी सबै नेपालबाटै गरिरहेछौँ। सो ओया अपर्च्युनिटिज भनेको एउटा अपर्च्युनिटी सेयरिङ प्लेटफर्म हो। ओन्ली अपर्च्युनिटी सेयरिङ मात्रै गर्छौँ हामी। अपर्च्युनिटिज जुन चाहिँ युवाहरूले खोजिरहेको छ, जस्तो अब स्कलरसिप हुन्छ, कन्फरेन्स इन्फर्मेसन हुन्छ, फेलोसिप, इन्टर्नसिप, दुइटै नेपालमा भइरहेको एज वेल एज इन्टरनेसनल लेभलमा। सो हामी त्यो प्रमोट गर्ने गर्दछौँ। रिसेन्टली हामीले स्टार्ट गरेको अलमोस्ट 2 इयर्स भयो एन्ड हामीले चाहिँ लास्ट इयर प्रेसिडेन्ट बिल क्लिन्टनबाट बेस्ट स्टार्टअप अवार्ड पनि पाएको थियौँ। अनि अहिले चाहिँ हामी वर्ल्ड वाइड चाहिँ मोर देन 2 मिलियन युथसँग कनेक्टेड छौँ र लास्ट विक नै हामीले चाहिँ हाम्रो बिजनेस अलमोस्ट 80 डिफ्रेन्ट कन्ट्रिजमा एक्सपान्ड गरिसकेको छौँ। सो हामीले गर्ने के हो भने अपर्च्युनिटिजहरू जुन छ त्यो चाहिँ प्रमोट मात्रै गर्ने हो। सो एउटा बच्चालाई बाहिर पठाउनु भन्दा पनि हामीले चाहिँ उसले खोजेको जुन आफूले बच्चाले आफू ग्रुम हुन खोजिरहेको छ, इन्टरनेसनल लेभलमा गएर आफूले कम्पिट गर्न खोजिरहेको छ, त्यसलाई चाहिँ हामीले प्रमोट मात्र गरिदिने काम गर्छौँ।
अब क्लिन्टन फाउन्डेसनको नेपाली युवती त पहिलो हुनुहुन्छ नै, त्यो बाहेक पनि दक्षिण एसियाकै पहिलो व्यक्तित्व हुनुहुन्छ जो त्यहाँ अहिले राजदूतको रूपमा काम गरिरहनु भएको छ।
हजुर हजुर।
यो अवसर कसरी प्राप्त भयो र यसको लागि कस्तो प्रक्रियाहरू पुरा गर्नु पर्दो रहेछ?
क्लिन्टन फाउन्डेसनको एम्बेसडर हुनु भनेको एउटा चाहिँ अनर्ड पोस्ट हो होइन। उहाँहरूलाई हाम्रो कनेक्सन उहाँहरूसँग भएको भन्दाखेरि एज मैले भनिसकेँ, हामीले लास्ट इयर चाहिँ बेस्ट स्टार्टअप अवार्ड पाएको थियौँ क्लिन्टन फाउन्डेसनबाट। सो त्यसरी म क्लिन्टन फाउन्डेसनको एउटा फ्यामिली मेम्बर बनेँ। सो क्लिन्टन फाउन्डेसनको एम्बेसडर भनेको एउटा अनर्ड पोस्ट हो। सो उहाँहरूले मलाई अप्रोच गर्नुभयो, लुकिङ आफ्टर लाइक हामीले जुन काम गरिरहेको छौँ Asia as well as Africa different नेसन्सहरूमा जुन काम गरिरहेको छौँ युथहरूसँग रिलेटेड। सो त्यो देखेर उहाँहरूले मलाई अप्रोच गर्नुभयो र it was an honour for me to be a part. अनि मैले रिसेन्टली नै जोइन गरेको। सो प्रोसेस भनेको उनीहरूले आफ्नो फ्यामिली मेम्बर नै खोजिरहेको छ जो चाहिँ आफ्नो सोसाइटीमा एक्टिभली इन्भल्भ छ होइन। सो त्यो भएर म क्लिन्टन फाउन्डेसनको एम्बेसडर भएको।
स्टार्टअप अवार्ड जुन तपाईँहरूले प्राप्त गर्नुभयो त्यो बेलामा कुन कारणले गर्दाखेरि त्यो प्राप्त गर्न सफल हुनुभयो?
हजुर, हामीले स्टार्टअप अवार्ड पाएको ओया अपर्च्युनिटिजको लागि हो। मैले भने ओया अपर्च्युनिटिज भनेको एउटा अपर्च्युनिटी सेयरिङ प्लेटफर्म हो। यो एउटा एकदमै युनिक कन्सेप्ट हो। हामीले जस्तो पेड प्रमोसनहरू म्याक्सिमम् हुन्छ कति ठाउँमा चाहिँ अब जो कस्टमर छ उनीहरूलाई नै पे गर्न लाएर साइटहरू भिजिट गराइन्छ कि त सब्सक्राइब गर्न लाइन्छ। बट हाम्रो केसमा it's totally voluntary होइन। हामी त्यसरी हाम्रो जो कस्टमरहरू छ, जो भ्युवर्सहरू छ, उहाँहरूसँग पेमेन्ट माग्दैनौँ, उहाँहरूले हाम्रो साइट भिजिट गर्न पाउनुहुन्छ फ्रिली। सो त्यो चिजहरूको लागि अनि फर्दर कसो भने यो चिजले चाहिँ युथहरूलाई धेरै नै हेल्प भएको छ, किनभने युथहरूलाई कति चिज हुन्छ जुन डेभलपिङ नेसनको युथहरूको लागि भनेरै हुन्छ, जस्तो नेपालीको लागि भनेर कति ठाउँमा कोटा हुन्छ इन्टरनेसनल लेभलमा, स्कलरसिप होस्, कन्फरेन्सको लागि होस्, उनीहरूले त्यो खोजिरहेको हुन्छ इन्टरनेसनल।
त्यो थाहा हुँदैन उनीहरूलाई, त्यो कारणले तपाईँहरूले चाहिँ पुलको भूमिका खेल्नुहुन्छ।
एक्ज्याक्टली, हामी चाहिँ ब्रिज हो, एज प्रमोटर मात्रै हो हामी चाहिँ होइन। हामी चाहिँ डाइरेक्ट उनीहरूलाई हामी आफै इन्भल्भ भएर प्रोसेसिङ गरिदिउँ त्यो चिज गर्दैनौँ। हामी जस्ट प्रमोट मात्र गर्छौँ। हामीले प्रमोट गर्छौँ, स्टुडेन्ट who is interested उसले आफै फर्दर प्रोसेसिङ गर्छ।
हजुर, अब सामान्य व्यक्तिले त कसरी पनि सोच्न सक्यो भने जुन अहिले धेरै कन्सल्टेन्सीहरू खोलिराखिएको छ होइन, ती कन्सल्टेन्सी र ओया अपर्च्युनिटिज उस्तै उस्तै होला जस्तो बुझ्न सकिने रहेछ।
हजुर,
अझ अर्थाइदिनुहोस् कि यी दुईटामा फरक के छ?
फरक के हो भने जस्तो कन्सल्टेन्सीले के गर्छ भने उसले आफू इन्भल्भ भएर प्रोसेसिङ गरिदिन्छ, भिजा प्रोसेसिङदेखि लिएर सबै गरिदिन्छ र उसले एक्स्ट्रा चार्ज लिएर हुन्छ होइन। तर ओया अपर्च्युनिटिजले जस्ट बाटो मात्र देखाइदिन्छ, यो चिज छ, if you are interested, तपाईँ आफू क्यापेबल हुनुहुन्छ भने कम्पिटिसन गर्नुहोस्, त्यो चिज पाउनुहोस् भन्छ। हामी आफै इन्भल्भ भएर पेमेन्ट लिएर भिजा प्रोसेसिङ, त्यो हुन्छ नि डकुमेन्ट प्रोसेसिङ, त्यो चिजहरू केही नै गर्दैनौँ, हामी जस्ट प्रमोट मात्र गर्छौँ।
त्यसो भए अब फेरि ओया अपर्च्युनिटिजलाई चाहिँ के फाइदा हुन्छ त?
हजुर,
तपाईँले थोरै मात्रामा केही रकम लिनुहुन्छ अथवा कताबाट कसरी चाहिँ फेरि तपाईँहरूलाई फाइदा हुन्छ त?
ओके, हामीले लिने भनेको, हामीले चार्ज गर्ने भनेको जुन युनिभर्सिटिजहरू हुन्छ, जस्तो तपाईँले एउटा इभेन्ट गर्दै हुनुहुन्छ भने हेरेर हुन्छ, तपाईँले फुल्ली फन्डेड गर्दै हुनुहुन्छ, बच्चाहरूसँग एउटै पनि चार्ज लिनु हुँदैन पार्टिसिपेन्टसँग भने हामी त्यो चिज गरिदिन्छौँ, किनभने तपाईँले पनि प्रफिट मेकिङमा आउनु हुँदैन है। तर if you are like profit मेकिङमा जानुभएको छ, कुनै ह्युज अर्गनाइजेसन छ जसले चाहिँ आफ्नो प्रफिटको लागि काम गरिरहेको छ भने हामी त्यहाँबाट अलिअलि चार्ज लिन्छौँ, प्रमोसनल चार्जहरू।
अहिले तपाईँहरूको कार्यालय कहाँ छ?
हामी मैतीदेवीमा छौँ।
सानै उमेर अनि फेरि अब अझ अर्को तपाईँले उद्देश्य पनि के लिनुभएको छ भने 10 वर्षमा 10 लाख युवा उद्यमी, यो लक्ष्यसम्म पुग्नको लागि त धेरै अब समय त छँदैछ, त्यो बाहेक पनि गर्नुपर्ने कार्यहरू उत्तिकै होला, नेपालबाट मात्र त होइन नि।
हजुर हजुर डेफिनेटली होइन, मैले वर्ल्ड वाइडबाटै गर्न खोजेको हो, तर इनिसिएसन चाहिँ नेपालबाटै गर्ने हो।
कसरी सुरुवात गर्नुहुन्छ?
हामीले प्रोजेक्ट स्टार्ट गर्न लागिरहेछौँ विदिन 1 or 2 months। हामीले नयाँ प्रोजेक्ट स्टार्ट गर्दैछौँ 10,000 स्टार्टअप्स भनेर। त्यसमा चाहिँ के गर्छौँ भने हामीले जुन स्टार्टअप हुन्छ होइन, एउटा प्लेटफर्म क्रिएट गर्छौँ जहाँ चाहिँ नेपाल बेस्ड बिजनेस हाउस भयो, पोलिसी मेकर भयो, जो चाहिँ इन्ट्रेस्टेड छ अन्टरप्रेनर्सहरूलाई प्रमोट गर्नलाई, उहाँहरूलाई चाहिँ एउटा अन्टरप्रेनरसँग जो चाहिँ एउटा भर्खर स्टार्टअप स्टार्ट गरिरहेको छ कि बिजनेस भर्खर स्टार्ट गरिरहेको छ, एउटा स्टार्टिङ फेजमा जो छ होइन, उनीहरूसँग कनेक्ट गराइदिन्छौँ। र हामीले यो स्टार्ट गर्ने भनेको एउटा लोकल लेभलबाट, एउटा गाउँबाट स्टार्ट गर्छौँ, किनभने काठमाडौँबाट आएको मान्छेहरूलाई they have lots of opportunities comparatively उनीहरूभन्दा जो चाहिँ गाउँमा छ होइन। सो हामी चाहिँ गाउँबाट स्टार्ट गर्छौँ, त्यहाँ भएको आइडियाजहरूलाई एउटा लोकल इन्भेस्टर जो हुन्छ उनीहरूसँग कनेक्ट गराउँछौँ, त्यहाँ मेन्टरसिप प्रोभाइड गर्छौँ, बुट क्याम्प्स गर्छौँ, ह्याकाथनहरू गर्छौँ र उनीहरूलाई सक्षम बनाउँछौँ त्यो एउटा सेक्टरमा। र त्यसरी हामी एउटा लोकल लेभलबाट नेसनल लेभलमा आउँछौँ र नेपालबाट चाहिँ हामीले स्टार्टअप्सहरूलाई सोकेस गर्छौँ, त्यो इनिसियल फेजमा गर्छौँ। बिसाइड्स that हामी चाहिँ वर्ल्ड वाइड पनि यो प्रोजेक्ट स्टार्ट गर्ने प्लानमा छौँ।
त्यसो भए कसैको नयाँ योजना छ, नयाँ आइडिया छ उसँग भने त्यो आइडिया यदि साँच्चै नै राम्रो छ र केही नयाँ छ भने तपाईँहरूले सुन्नुहुन्छ र त्यही आइडियालाई लगानी गर्ने लगानीकर्ता चाहिँ खोज्नुहुन्छ।
एक्ज्याक्टली।
गाह्रो छैन?
नेपालको कन्टेक्समा यो चिज गाह्रो किन छ भन्दा यो चिज अहिले कल्चर बसिसकेको छैन, भर्खर स्टार्ट भइरहेको छ। जस्तो फन्डिङ प्रोभाइड गर्ने, सिड फन्डिङहरू प्रोभाइड गर्ने, एन्जल्स भिसिजहरू हुने हुन्छ नि, एसेलरेटर इन्क्युबेटर प्रोग्राम भर्खर स्टार्ट भइरहेछ। त्यो भएर नेपालको कन्टेक्समा इनिसिएट गर्न अभियसली डिफिकल्ट हुन्छ नि होइन। तर बाहिर हेर्नुहुन्छ भने यो कल्चर बसिसकेको कल्चर हो हुन्छ नि। हाई स्कुल स्टुडेन्ट्सहरू एउटा स्टार्टअप स्टार्ट गरिरहेको हुन्छ बाहिर, जबकि नेपालमा हेर्नुहुन्छ भने एमबिए बिबिए गरेकोहरूको एम भनेको के हुन्छ भने म आफ्नो पढाइ सकाउँछु, म्यानेजर बनेर बस्छु ब्याङ्कमा हुन्छ नि, त्यो लेभल छ। तर why not have a different idea? म हुन्छ नि एउटा स्टार्ट गर्छु कि एउटा अन्टरप्रेनर बन्छु, आफू मात्र होइन अरूको लागि पनि जब अपर्च्युनिटिज क्रिएट गर्छु, त्यो सोचाइ चाहिँ राखिँदैन कि। त्यो भएर इनिसिएट गर्न अभियसली गाह्रो छ, तर इम्पोसिबल छैन।
पार्सु अर्याल अब काठमाडौँमै जन्मे हुर्केको, त्यो कारणले गर्दाखेरि बालापन पनि अवश्य पनि निकै सुखसैलमै बित्यो होला भन्ने हामीलाई आशा छ होइन। त्यो कुरालाई छोडेर पनि तपाईँ अब ब्याचलर गर्दै हुनुहुन्थ्यो माइक्रोबायोलोजीमा, सकाउनु पनि भयो, अब मास्टर्स गर्ने प्लानमा हुनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँको पढाइ एकातिर अनि तपाईँको कार्य चाहिँ अर्कोतिर गएन?
गयो। बट मलाई सधैँ के सिकाइएको थियो भने एउटा एजुकेसन भनेको एउटा पार्ट हो, प्रोफेसनल लाइफ भनेको डिफ्रेन्ट पार्ट हो। मेबी माइक्रोबायोलोजीबाट मैले केही गर्थेँ होला राम्रो, तर माइक्रोबायोलोजीबाट म एउटा अन्टरप्रेनर बन्दिनँ थिएँ, मैले सोसाइटीको लागि त्यो कन्ट्रिब्युसन गर्न सक्दिनँ थिएँ। अहिले मैले एउटा बिजनेस स्टार्ट गरेको छु, त्योबाट मैले आफू अन्डरमा राखेर धेरैजनालाई इम्प्लोइमेन्ट क्रिएट गरिदिइरहेको छु। भनेपछि त्यो म मात्र भएन नि त, धेरैजना निस्क्यो नि त। भनेपछि एकजनाको प्रफिट भन्दा पनि यहाँ धेरैजनाको प्रफिट आइरहेको छ। नेपालमा अझ अनइम्प्लोइमेन्टको प्रब्लम त कति छ हो कि होइन? सो त्यो हेरिकन चाहिँ मैले माइक्रोबायोलोजी गरेर भन्दा पनि यो सेक्टरमा धेरै कन्ट्रिब्युट गर्न सक्छु जस्तो लागेर
सुरुमा त प्रयास नै गर्नुभयो, त्यो प्रयास सफल भएर तपाईँ आज यहाँ हुनुहुन्छ होइन।
हजुर।
पार्सुको सुरुमा अब यो ओया अपर्च्युनिटिज स्थापना गर्दाखेरिको भयो, त्यसपछि माइक्रोबायोलोजी पढिरहेको विद्यार्थी त्यो छोडेर अब यो उद्यमी बन्नतिर लाग्नुभयो, त्यो समयमा कस्ता कस्ता प्रयास गर्नुभयो, केही अप्ठ्याराहरू आए कि आएन?
डेफिनेटली च्यालेन्जेस त धेरै नै थियो। अर्को कुरा कस्तो भने नयाँ कन्सेप्टलाई बुझाउनलाई मैले के गर्दैछु, किन गर्दैछु, त्यो चिज पनि प्रब्लम भयो। अर्को कस्तो हुन्छ भने केटी मान्छे भइसकेपछि सोसाइटीको कन्सेप्ट डिफ्रेन्ट हुँदो रहेछ होइन, एउटा रेस्ट्रिक्सन हुँदो रहेछ। You have got like safe अपर्च्युनिटिजहरू छ, सेफ अप्सन्सहरू छ, जब गरे भइहाल्यो, वाइ किन दुःख गर्नु होइन। केटी मान्छे हो, धेरै बाहिर हिँड्दाखेरिलाई हुन्छ नि एउटा टाइम फ्रेम हुँदो रहेछ, यति बेला यति गर्नुपर्छ, यति बेला आइसक्नुपर्छ। सो त्यो चिजहरूलाई फेस गर्नलाई गाह्रो हुने कि। अनि अरू प्रब्लम चाहिँ कस्तो भने अब सेक्योर्ड अप्सन खोजिदिने हाम्रो सोसाइटीले। जब पाइरहेको छु राम्रो, अमेरिका जाऊ, you'll get a better future होइन, त्यो चिजहरू खोजिदिने। यहाँ बसेर म के गर्छु भन्दाखेरि गाह्रो छ कि। जस्तो हाम्रो नेपाली सोसाइटी कस्तो छ भन्दाखेरि एउटा बच्चाले हुन्छ नि, म गएर अब्रोड गएर स्टडी गर्छु भन्दा उनीहरूको पेरेन्ट्सले बरु 15 लाख खर्च गर्न तयार छ। म यहाँ कुनै चिज स्टार्ट गर्छु भन्दाखेरि त्यो आउँदैन, पेरेन्ट्सहरूले सपोर्ट गर्दैन, किनभने रिस्क बियरिङ फ्याक्टर छैन। पैसा वेस्ट गरिदिने हो कि डुबाइदिने हो कि बिजनेस स्टार्ट गरेर। सो एक्ज्याक्टली सक्दैनौँ हामी, सक्छौँ।
जोखिम मोल्न सक्दैनौँ, आफ्नो देशमा जोखिम मोल्न सक्दैनौँ हामी, विदेशमा सक्छौँ। फेरि
हजुर, विदेशमा फेरि अर्को कस्तो छ भने विदेशमा छ मान्छेले के गरिरहेछ त्यो म्याटर गर्दैन, ऊ अभियसली राम्रो नै छ भन्ने हुन्छ। यहाँ बसेर दुःख गर्नुहोस्, मेहनत गर्नुहोस्, त्यो चिज त्यति काउन्ट हुँदैन। तर बाहिर गएर गर्नुहुन्छ, ऊ विदेशमा छ, त्यो जति ठुलो कुरा डज not matter जस्तो हुन्छ होइन। सो त्यो कन्सेप्टहरूलाई चेन्ज गर्नलाई गाह्रो हुन्छ नेपालमा,
सोच परिवर्तन गर्न निकै गाह्रो छ। सुरुमा तपाईँले परिवारको सोच परिवर्तन गर्नुभयो होला, आफ्नै पनि सोच परिवर्तन गर्नु पर्यो होला होइन?
एकदमै गाह्रो छ, एकदमै। हजुर,
सुरुमा कुन देश जानुभयो?
म फर्स्ट गएको ताइवान, ताइवान गएको।
ताइवानमा कन्फरेन्समा जानुभयो।
हजुर, ताइवानमा नेसनल ताइवान युनिभर्सिटी गएको थिएँ। अनि त्यहाँ मेन कस्तो भयो भने नेपालभन्दा धेरै डिफ्रेन्ट कल्चरहरू देखेँ मैले होइन। जस्तो मान्छेहरू कस्तो ओपन माइन्डेड हुन्थ्यो होइन, लाइक लिमिटेसन्स हुन्छ नि, छोरा र छोरीमा डिफ्रेन्स हुँदैन, केटीहरू बिजनेस अन्टरप्रिनरसिप भनेर उनीहरू बढी एक्टिभ हुन्थ्यो केटाभन्दा होइन। सो त्यो कल्चरहरू देख्दाखेरि रमाइलो लाग्थ्यो कि यस्तो पनि हुँदो रहेछ भनेर जस्तो हुन्थ्यो कि। अनि त्यहाँबाट पनि म धेरै इन्सपायर्ड भएँ कि। लाइक म 15 डेज अराउन्ड बसेको थिएँ, 15 डेज।
कति समय बस्नुभयो ताइवानमा? त्यसपछि कुन कुन देश जानुभयो अहिलेसम्म?
त्यसपछि म ब्याङ्कक गएको छु 2-3 टाइम्स, युरोप 2-3 चोटि गएको छु, युएस गएको छु, अस्ति भर्खर जापान गएँ, इन्डोनेसिया, थुप्रै ठाउँ गएको छु।
तपाईँ सिभिल इन्जिनियरकी छोरी, भाइ सिभिल इन्जिनियर, छोरी अब न इन्जिनियर न डक्टर, तपाईँ के हो अहिले?
हजुर हजुर, म अन्टरप्रेनर हो।
बुवा आमाले के भन्नुहुन्छ तपाईँलाई?
बुबा आमा इनिसियल फेजमा चाहिँ डराउनु भएको थियो छोरीले के गर्नलाई।
के भन्नुभयो तपाईँले, कसरी सम्झाउन सक्नुभयो त्यति बेला?
सुरुमा कस्तो हुन्थ्यो भने बुवा मामुलाई मैले के गरिरहेको छु बुझाउन गाह्रो थियो, किनभने अब टोटल नयाँ चिज पनि भयो होइन। फेरि हाम्रो यहाँ एउटा अन्टरप्रेनर बन्ने स्टार्टअप त्यो कल्चर नै छैन नेपालमा होइन। भनेपछि मैले के गर्दैछु भन्ने कुरा बुझाउन गाह्रो भयो। तर बिस्तारै जब उहाँहरूले देख्नुभयो लाइक म कसरी ग्रो भइरहेको छु, आफूलाई कसरी ग्रुम गरिरहेको छु, कसरी अगाडि बढिरहेको छु भनेर, सो त्यो देखेपछि उहाँहरूमा एउटा हुन्छ नि सेटिस्फ्याक्सन देखिन्छ कि हुन्छ नि, जे गरिरहेको छ छोरीले हुन्छ नि, अब आफ्नो फिल्ड छोड्यो, माइक्रोबायोलोजी छोड्यो होइन, बट जे गरिरहेको छ राम्रो गरिरहेको छ भने चाहिँ अहिले चाहिँ I can feel that.
Team बनाउन पनि उत्तिकै गाह्रो हुन्छ। तपाईँहरू तिनजना हुनुहुन्छ अहिले ओया अपर्च्युनिटिजमा, साथीहरूलाई पनि त सम्झाउनलाई सुरुमा त कसको त्यो स्टार्टअप सोच चाहिँ कसको थियो, तपाईँको या तपाईँको साथीको?
हजुर हजुर, टिम बनाउन अभियसली गाह्रो छ होइन। जस्तो एउटा आइडियल टिम हेर्नुहुन्छ भने कस्तो हुन्छ भने एउटा ह्याकर हुन्छ, एउटा हस्लर हुन्छ, एउटा हिपस्टर हुन्छ होइन। सो त्यो तिनजनाको टिमलाई एउटा पर्फेक्ट टिम भनिन्छ होइन। सो मेरो टिममा इनिसिएसन गर्ने भने हाम्रो अर्गनाइजेसनको चेयरम्यान खगेन्द्र आचार्य, उहाँ एमआइटीबाट ग्रेजुएट हो होइन। सो यो आइडिया स्टार्ट भएको त्यहाँ थियो एमआइटीमा होइन। सो यसलाई फर्दर प्रोसेसिङ गर्नलाई यो चिज जस्तो मैले भने म ताइवान गएको थिएँ, सो त्यहाँबाट देखेपछि मलाई पनि एउटा केही हुन्छ नि नयाँ चिज यस्तो गर्नुपर्छ जहाँबाट इन्फर्मेसन फ्लो गर्नु सकिन्छ होइन, त्यो चिज आइडिया भयो। सो त्यहाँबाट कुरा गर्दाखेरि यो ओया स्टार्ट गरौँ भन्ने आएको होइन। सो त्यहाँबाट फर्दर कस्तो भने स्टार्ट त गर्ने, तर कसरी स्टार्ट गर्ने, कसको रेस्पोन्सिबिलिटिज के भन्दाखेरि कस्तो भयो भने खगेन्द्रले फन्डिङ सबै चिज अरेन्ज गर्छ, ऊ आउटर रिलेसन्स हेर्छ। हाम्रो अर्को भाइ छ फिरोज भन्ने, उसले टेक्निकल चिज हेर्छ र रिमेनिङ आस्पेक्ट साइट कसरी ह्यान्डल गर्ने, इन्टरनेसनल रिलेसन्स कसरी बिल्ड गर्ने, त्यो मेरो रेस्पोन्सिबिलिटी भयो। सो हामी त्यसरी तिनजना चाहिँ बेसिकली काम गरिरहेछौँ। बिसाइड्स that हाम्रो अर्को दुईजना हुनुहुन्छ, एकजना मोरक्कोबाट हेर्दै हुनुहुन्छ, अर्को ताइवानबाट हेर्दै हुनुहुन्छ। ताइवानबाट हेर्ने चाहिँ उहाँले चाहिँ चाइनाको सबै चिज हेर्नुहुन्छ होइन। सो हामी यसरी टिममा काम गरिरहेछौँ।
जब कुनै संस्था इस्टाब्लिस गरिन्छ त्यहाँनिर अब हामी नेपाली अथवा एउटै समाजको एउटै समुदायको हुँदाखेरि पनि बेला बेलामा कुराहरू मिल्दैन होइन? तपाईँहरू त अब नेपालभित्रका तिनजना हुनुहुन्छ, त्यसपछि मोरक्को ताइवानका पनि हुनुहुन्छ भनेपछि कुराहरू कहिलेकाहीँ बाजिँदैन?
हजुर, त्यो एउटा कस्तो हुँदो रहेछ भने सबैजना एउटै मिसन हुन्छ नि, हामीलाई के अचिभ गर्नु छ भनेर लागिसकेपछि कस्तो हुन्छ नि अलिकति कहीँ कम्प्रोमाइज गर्ने, कहीँ कसैले अलिकति बढी कन्ट्रिब्युट गर्ने, त्यो चाहिँ हुँदो नै रहेछ होइन। नेपालीमा अझ एडजस्ट गर्ने बानी बढी हुँदो रहेछ। जस्तो बाहिरकोमा कस्तो हुन्छ नि कुनै चिज हुन्छ हुन्छ, हुँदैन हुँदैन, नेपालीको बिचको बाटो हुन्छ, हेरौँला ट्राई गरौँ भन्ने होइन। नेपालीकोमा त एडजस्ट हुन्छ। विदेशीमा चाहिँ कस्तो हुन्छ भने सायद दुवैजना मेरो साथी नभइदिएको भए मलाई गाह्रो पनि हुन्थ्यो होला होइन। दुईजनालाई एकजना मैले ताइवानमा भेटेँ, अर्कोलाई ब्याङ्ककमा भेटेर अलिक टाइम स्पेन्ड गरेकै भएर होला मलाई त्यो हुन्छ नि कम्युनिकेसनमा इजी भएको छ दुईजनासँग चाहिँ।
एकअर्कालाई विश्वास पनि गर्न सक्नु पर्यो, उति नै भरोसा उत्तिकै गर्न सक्नु पर्यो।
एकदमै ट्रस्ट फ्याक्टर एकदमै हुनुपर्छ। कस्तो हुन्छ भने अब तिनजना भइसकेपछि कति ठाउँमा अब म अगाडि गइरहेको हुन्छु, म अगाडि दुईजनाभन्दा म अगाडि बढिरहेको हुन्छु, कति ठाउँमा उनीहरू म सो त्यहाँ आफू आफूमा कम्पिटिसन हुनु हुँदैन कि आफू आफूमा कम्पिटिसन भयो भने चाहिँ त्यहाँ प्रब्लम क्रिएट हुन्छ होइन। तर त्यहाँ एउटा अन्डरस्ट्यान्डिङ हुनुपर्छ, एउटै लेभलमा एउटा मिसन, एउटै भिजन हुनुपर्छ, त्यो भयो भने चाहिँ सजिलो हुन्छ काम गर्न।
संयुक्त राज्य अमेरिकाका पूर्व राष्ट्रपति बिल क्लिन्टनको अभिभावकत्व रहेको संस्था हो क्लिन्टन फाउन्डेसन।
हजुर
त्यसको तपाईँ दक्षिण एसियाको पहिलो अहिले राजदूत हुनुहुन्छ होइन?
हजुर
यो भइसकेपछि चाहिँ अब तपाईँको जिम्मेवारी चाहिँ के के हुन्छ, के के काम तपाईँले बढी गर्नुपर्छ ओया अपर्च्युनिटिजमा रहँदाखेरि गर्ने भन्दा पनि त अब त आफ्नो काम पनि विस्तार गर्नुपर्छ होला नि होइन?
हजुर हजुर।
के के गर्दै हुनुहुन्छ र अब योजनाहरू कस्तो छ?
क्लिन्टन फाउन्डेसन मैले जोइन गरेको भर्खर 1 मन्थ भएको छ एज एम्बेसडर होइन। सो मेरो मेन रेस्पोन्सिबिलिटिज भनेको चाहिँ एउटा ब्रिज बनेर काम गर्नु हो South Asian youth led organization, NGOs, INGOs जुन चाहिँ युवाहरूसँग रिलेटेड छ, त्योहरूलाई चाहिँ क्लिन्टन फाउन्डेसनसँग कनेक्ट गराउने, उनीहरूको वर्कहरूलाई प्रमोट गर्ने, त्यो कामहरू चाहिँ मैले गरिरहेको छु। बिसाइड्स that मेरो टिम छ, बङ्गलादेशमा काम गरिरहेको छ, क्लिन्टन फाउन्डेसनको मेरो टिम छ होइन, बङ्गलादेशमा काम गरिरहेको छ, इन्डियामा, पाकिस्तान, त्यो रिजनहरूमा चाहिँ उनीहरूले मेन्टरसिप युथहरूलाई, युथ डेभलपमेन्टको लागि जुन चाहिने मेन्टरसिप, हजुर, मोटिभेट, मेन्टरसिप, त्यो कामहरू जुन युवाहरूलाई चाहिएको छ होइन, त्यो चिजहरू चाहिँ उनीहरूले सपोर्ट गरिरहेछ।
उनीहरूलाई मोटिभेट पनि गर्ने भयो,
सो मेरो एज एन एम्बेसडरको काम भनेको युथ डेभलपमेन्टलाई नै लाग्नु हो।
युवा विकासका लागि काम गर्नुपर्ने रहेछ।
हजुर,
त्यसो भए अब तपाईँले युवा विकासलाई बढी फोकस गरेर काम गर्दाखेरि तपाईँ काठमाडौँमै मात्र रहेर गर्नुहुन्छ कि अथवा तपाईँ गाउँठाउँमा पनि पुग्ने गर्नु भएको छ? दक्षिण एसियाका यी 7वटै 8वटै देशहरू त छँदैछन्, त्यो बाहेक नेपालभित्र चाहिँ तपाईँले युवा विकासका लागि, उनीहरूको क्षमता विकासका लागि के गर्दै हुनुहुन्छ?
जस्तो मैले अघि भने, हामीले 10,000 स्टार्टअप भनेर स्टार्ट गर्दैछौँ, त्यो हामीले इनिसिएट गर्ने भनेकै नेपालबाट नै हो होइन।
त्यसो भए तपाईँको त्यो लक्ष्य पनि यो क्लिन्टन फाउन्डेसन अन्तर्गतकै हो।
हजुर, उनीहरूबाट अब हामीले सपोर्ट पनि पाइरहेछौँ यो इनिसिएसनको लागि होइन।
हजुर।
सो यो चिज भनेको हामीले गर्ने लोकल लेभलबाट नै हो। नेपालको लाइक डेभलप हुन्छ नि, काठमाडौँ नेपालमै बेस्ड भएको नि अझ त्यो डेभलप्ड प्लेसेसहरूभन्दा पनि रिमोट एरियाजमा गएर पनि हामीले प्रयास गर्दैछौँ यो चिजहरू गर्नलाई होइन। सो that development भनेको एभ्री कर्नरबाट हुनुपर्छ। एउटा कन्ट्री डेभलप हुने भनेको काठमाडौँ डेभलप मात्र भएर नेपाल डेभलप हुँदैन, एभ्री ठाउँ डेभलप हुनुपर्छ। त्यही भएर हामीले यो 10,000 स्टार्टअप इनिसिएट गर्ने होइन, एभ्री रुट ग्रास रुट लेभलबाटै हो।
दक्षिण एसियाली राष्ट्रहरूमा युवाको व्यक्तित्व विकासका लागि अब तपाईँहरूले केही त्यस्ता योजनाहरू बनाउनु भएको छ जुन 10 लाख युवा उद्यमी त छँदैछ होइन? अब उनीहरूलाई ग्रुम गर्नु पर्यो, त्यस्ता युवाहरू खोज्नु पर्यो जो इन्ट्रेस्टेड छन्, अनि त्यस्ता युवाहरूलाई तपाईँहरूले एक ठाउँमा समूह बनाउनु पर्यो जसमा नयाँ सोचहरू छ, नयाँ काम गर्छु, नयाँ केही गर्छु भन्ने आइडियाजहरू भएकालाई पनि त एक ठाउँमा सहभागिता गराउनु पर्यो नि होइन?
हजुर हजुर, यसको लागि हाम्रो अर्को इनिसिएसन छ ग्लोबल अन्टरप्रिनरसिप बुट क्याम्प भन्ने।
कसरी गर्नुहुन्छ? त्यो क्याम्पमा कसरी जान सकिन्छ? अहिले अब कार्यक्रम प्रयास हेरिरहेका कतिपय युवा पिँढीलाई पनि यो के रहेछ भनेर एउटा उत्सुकता त होला होइन, तर त्यो ठाउँसम्म आफू जान चाह्यो भने चाहिँ के गर्नुपर्छ भन्ने उहाँहरूलाई थाहा छैन कि।
हजुर हजुर, Okay, so global entrepreneurship boot क्याम्पमा participate गर्नलाई चाहिँ हाम्रो वेबसाइट छ www.gebootcamp.com। त्यहाँ गएर एप्लिकेसन फर्म, प्रोग्राम डिटेल सबै पाउन सक्नुहुन्छ। बिसाइड्स that हामीलाई मेलहरू पनि गर्न सक्नुहुन्छ। हाम्रो वेबसाइटमा हाम्रो मेलिङ एड्रेस सबै डिटेल्सहरू छ। सो पर्सनली हामीलाई कन्ट्याक्ट गरेर पनि प्रोग्रामको बारेमा अझ थाहा पाउन सक्नुहुन्छ। हामीले अब हाम्रो अर्को बुट क्याम्प जुलाईमा गर्दैछौँ इन्डोनेसियामा। सो त्यसको लागि अहिले एप्लिकेसन्सहरू ओपन छ। So if somebody is interested join गर्नलाई, would love to have them.
Okay, तर यो क्याम्पमा जानको लागि चाहिँ अवश्य पनि निःशुल्क त होइन।
We have scholarships. स्कलरसिप्सहरू छ हाम्रो। कतिजना फन्ड प्रोभाइड गर्ने एजेन्सिजहरू पनि हुनुहुन्छ जसले चाहिँ कतिजना स्कलरसिप्सहरू प्रोभाइड गरिदिइरहनु भएको छ। निड बेस्ड स्कलरसिप चाहिँ हामी प्रोभाइड गरेर आउँछौँ।
अब त्यो स्कलरसिप पाउने र नपाउनेमा पनि केही भिन्नता हुन्छ होइन?
हजुर,
कस्तो क्राइटेरिया पुरा गरेकाहरूलाई स्कलरसिप दिन सकिन्छ अनि कस्तोहरूलाई चाहिँ पे गरेर चाहिँ तपाईँहरूले त्यसमा सहभागी गराउनुहुन्छ?
हाम्रो मेन स्कलरसिप दिने क्राइटेरिया भनेको चाहिँ बिजनेस आइडिया, किनभने अन्टरप्रिनरसिपको सेक्टरमा हो होइन। सो उहाँहरूको बिजनेस आइडिया कस्तो छ, उहाँहरू के गर्न खोज्दै हुनुहुन्छ त्यो हेरेर, किनभने जसमा पोटेन्सियल छ उहाँहरूलाई नै इन्भाइट गर्नु बेनिफिसियल हुन्छ। किनभने बुट क्याम्पमा हामी जस्ट ट्रेनिङ मात्र नभएर हामी एसेलरेटर, इन्क्युबेटरहरूसँग नै कनेक्ट गराइरहेको हुन्छौँ होइन। भनेपछि जो पोटेन्सियल छ उसले अपर्च्युनिटी पाउँदा it's always better. त्यही भएर हामी चाहिँ उहाँहरूको एप्लिकेसन हेर्छौँ, उहाँहरूको बिजनेस आइडिया, उहाँहरू के गर्न खोज्दै हुनुहुन्छ, त्यसको बेसिसमा चाहिँ हामी स्कलरसिप दिइरहेछौँ।
क्षमतायुक्त सृजनशीलताका क्रियाकलापहरूलाई चाहिँ तपाईँहरूले एक्सप्लोर गराइदिनुहुन्छ, त्यसमा उहाँहरूलाई सहयोग गराइदिनुहुन्छ।
हजुर हजुर,
अब जुनै पनि विषय हुनसक्छ, त्यो विषयमा केही नयाँ किसिमको सोच कसैले राखिरहनु भएको छ, नयाँ किसिमको आइडिया उहाँसँग छ भने त्यो तपाईँहरू समक्ष प्रस्फुटन गर्न सक्नुभयो भने केही न केही सहयोग हुन सक्छ, त्यसरी सोच्न सकिन्छ।
डेफिनेटली। हाम्रो नेपालमा एउटा के कन्सेप्ट छ भने अन्टरप्रिनरसिप भनेको डिफ्रेन्ट सेक्टर हो, यसमा साइन्स पढेको स्टुडेन्ट इन्भल्भ हुँदैन हुन्छ नि, त्यो चिज त्यो कन्सेप्ट छ। तर अन्टरप्रिनरसिप भनेको सबै फिल्डको लागि हो। तपाईँ केही नयाँ गर्न चाहनुहुन्छ जुनसुकै सेक्टरमा, तपाईँले एग्रिकल्चरको केही नयाँ चिज डेभलप गर्न चाहनु भएको छ, केही नयाँ गर्न खोज्नु भइरहेछ भने चाहिँ entrepreneurship is something that you need होइन। त्यही भएर यो चाहिँ सबै सेक्टरको लागि हो होइन। अनि यसमा चाहिँ अब नेसेसरीली हुन्छ नि यही फिल्डको मान्छेलाई मात्र हुन्छ नि टेक ब्याकग्राउन्ड मात्र खोजिरहेछौँ हामी, त्यो हुँदैन। बुट क्याम्पमा चाहिँ हामी के गर्छौँ भने, जस्तो मैले तपाईँलाई भने एउटा टिम कस्तो हुन्छ भनेर, सो बुट क्याम्पमा हामी चाहिँ के गर्छौँ भने एभ्री बेसिक डिटेल्स जुन चाहिँ एउटा बिजनेसलाई चाहिन्छ, तपाईँ एउटा फन्ड कसरी रेज गर्नुहुन्छ इनिसियल फेजमा, बिजनेस मोडल कस्तो हुन्छ, तपाईँको कस्टमर को हो, त्यो एभ्री डिटेल जुन हुन्छ नि त्यो हामी सिकाउँछौँ। हामीले इनिसिएट गरेको भनेको एमआइटीको सपोर्टमा स्टार्ट गरेको र हामीले फलो गर्ने भनेको पनि एमआइटीको करिकुलम नै फलो गरेर हुन्छौँ। हाम्रो मेन्टर्सहरू पनि एमआइटी, हार्वर्ड, फोर्ब्स लिस्टमा पढ्नुभएको मेन्टर्सहरू नै हुनुहुन्छ। त्यो बाहेक हाम्रो कस्तो हुन्छ भने उहाँहरूले गाइड गरिदिइरहेको हुनुहुन्छ र बुट क्याम्प सकेपछि पनि गाइडेन्स भने उहाँहरूले प्रोभाइड गरिदिरहेको हुनुहुन्छ।
कति अवधिको हुन्छ यो बुट क्याम्प?
बुट क्याम्प भनेको एउटा हुन्छ नि इनिसिएट भएको एमआइटीबाट हो। सो उहाँहरूको टिपिकल प्लेटफर्म हेर्नुहुन्छ भने 3 to 4 days र वर्किङ our हेर्नुहुन्छ भने almost 20 hours working per day, त्यो फर्मेटमा एकदम स्ट्रिक्ट रुल्सहरू हुन्छ होइन। सो एकदम स्ट्रिक्ट टाइम फ्रेममा काम गरिरहेको हुन्छन्। त्यो काम भनेको, त्यो टाइम भनेको उहाँहरूले टोटल आफ्नो बिजनेसमा कसरी गर्ने, कसरी स्टार्ट गर्ने, के चाहिन्छ, एउटा टिम फर्मेसन हुन्छ त्यहाँ, त्यो टिमवर्क कसरी गरिन्छ, एउटा पर्फेक्ट टिम कसरी बनाइन्छ होइन, त्यसपछि रेभेन्यू कसरी जेनेरेट गरिन्छ, त्यो चिजहरू सिकाउँछौँ। बिसाइड्स that हामीले चाहिँ जस्तो इजरायलको एसेलिरेटरहरूसँग काम गरिरहेको छौँ, म्यानमारकोसँग गरिरहेछौँ, वाट्सन युनिभर्सिटी अमेरिका बेस्ड हो, उहाँहरूसँग काम गरिरहेछौँ। सो हामीहरूले हुन्छ नि जसको आइडिया राम्रो छ, जुन चाहिँ पोटेन्सियल छ, उहाँहरूलाई चाहिँ फन्डिङ प्रोभाइड गर्ने पनि गरिरहेछौँ। सो त्यही भएर यो एउटा चाहिँ राम्रो प्लेटफर्म हो जहाँ चाहिँ इभन नेपाली युथले एउटा त इन्टरनेसनल लेभलमा कम्पिटिसन गर्न पायो। जस्तो हाम्रो पहिला हामीले दुईवटा बुट क्याम्प गरिसकेका छौँ, त्यसमा हामीले अलमोस्ट 25 डिफ्रेन्ट कन्ट्रिजको पार्टिसिपेन्ट्सहरूलाई इन्भाइट गरेको थियौँ। भनेपछि एउटा इन्टरनेसनल नेटवर्क ग्रो भयो, इन्टरनेसनल लेभलमा पार्टिसिपेट गर्न पायो, कम्पिट गर्न पाइयो, मेन्टरिङहरू पाइयो। किनभने नेपालमा बसेको युथहरूले सबैले त्यो हुन्छ नि एमआइटी हार्वर्डबाट ग्रेजुएट भएकोको मेन्टरसिप पाइरहेको हुँदैन। सो एउटा राम्रो मेन्टरसिप प्लेटफर्म पाउँछ। त्यो बाहेक यदि आइडिया राम्रो छ भने फन्डिङ पनि पाउँछ। So it's a good platform for Nepalese.
अहिले अब 2.5 वर्ष भयो तपाईँको ओया अपर्च्युनिटिज एस्टाब्लिस भएको, यो समयसम्म पनि तपाईँहरूले कतिजना जतिलाई चाहिँ सहयोग गर्नु भएको छ?
हजुर,
त्यो सोचे जस्तै गरी काम पूर्ण रूपमा गर्न पाउनु भएको छ कि छैन?
यो हेल्प गरेको भनेको थुप्रै छन् है, तर नराम्रो लाग्ने पार्ट के हो भने नेपालीलाई थाहा छैन। नेपालीहरू अझै पनि हुन्छ नि अरूमा धेरै डिपेन्डेन्ट हुनुहुन्छ। उहाँहरूलाई यस्तो कन्फरेन्स हुन्छ हुन्छ नि, यसरी फन्डिङ पाइन सक्छ, मैले यो स्कलरसिप
तर कन्फरेन्समा गयो भने के फाइदा हुन्छ भनेर पनि अझै उहाँहरूलाई थाहा छैन।
थाहा हुँदैन उहाँहरूलाई हुन्छ नि, त्यो चिजहरू यसरी अप्लाई गरेर गइन्छ भन्ने नै थाहा छैन हुन्छ नि। उहाँहरूलाई अपर्च्युनिटिजको बारेमा थाहा नै हुँदैन र उहाँहरूलाई अर्को के चिज थाहा छैन भने यस्तो प्लेटफर्म छ जहाँबाट चाहिँ यो चिजहरू थाहा हुन्छ भन्ने पनि छैन होइन। र अर्को नेचर नेपाली कस्तो हुन्छ भने सबै चिज इजी खोजिदिने हुन्छ नि, अप्लाई गर्नु छ, फर्म फिल गर्नु छ भने चाहिँ नेपालीलाई त्यो गाह्रो नै लाग्छ। धेरै नेपाली भेटेको छु होइन, एकदमै एकदमै गाह्रो मानिदिने हुन्छ नि।
अलि झन्झटिलो मान्ने गर्ने हाम्रो प्रवृत्ति छ होइन?
अनि त्यही भएर पनि नेपाली युवाहरूलाई चाहिँ सके जति सोचे जतिको त गर्न सकिएको छैन, तर इन्टरनेसनल लेभलमा धेरै नै गरिएको छ।
अब चाहिँ तपाईँहरू के चाहनुहुन्छ भने नेपालका युवाहरू पनि इन्टरनेसनल कन्फरेन्सहरूमा जाउन्, फेलोसिपहरू लिउन्, स्कोलरसिपहरू लिउन्, जसले गर्दाखेरि उनीहरूले केही नयाँ काम गर्न सकुन् होइन, आफ्नो क्षमतालाई अझ चिन्न सकुन् भन्ने।
एक्ज्याक्टली, हाम्रो इच्छा चाहिँ के छ भने नेपालीहरूले त्यो एक्सपोजर पाउन्, त्यो अपर्च्युनिटी पाउन् र अपर्च्युनिटी युटिलाइज गरेर आफ्नै ठाउँमा बसेर नेपालमा फर्केर केही राम्रो काम गरून्।
विदेशै जाउन् विदेशमै बसुन् भन्ने होइन, नेपाल फर्क्युन्, केही गरून् जुन कसैले नगरेको कार्य गरेर चाहिँ अगाडि बढुन्।
नो, मान्छेहरू बाहिर जानुपर्छ, विदेश हेर्नुपर्छ, किनभने धेरै चिज सिकिन्छ। नेपालमा नभएको धेरै चिज विदेशमा छ होइन। म यत्रो बाहिर गएको छु, मैले धेरै चिज सिकेर आएको छु भनेपछि विदेश जानुपर्छ, सिक्नुपर्छ, अपर्च्युनिटी ग्र्याब गर्नुपर्छ, तर आफ्नो ठाउँमा फर्केर केही नयाँ चाहिँ गर्नुपर्छ। किनभने at the end of the day Nepali नै हो। नेपाल डेभलप भएपछि त्यो एउटा प्राउड आउँछ कि प्राइड फिल हुन्छ नि होइन, म नेपाली हो भने बाहिर गएर हुन्छ नि कोही नेपालीले नेपालीले यस्तो गरिरहेछ भन्दाखेरि प्राइड फिल हुन्छ नि। सो त्यो चिज हामीले थाहा हुनुपर्छ। बाहिर गएर अरूकोमा दुःख गर्नुभन्दा बरु यहाँ गरौँ न। अर्को प्रब्लम कस्तो हुन्छ भने नेपालीहरूमा हामी कामलाई ठुलो सानो भनिदिन्छौँ होइन, विदेशमा गएर हामीले त्यही दुःख गर्न अप्ठ्यारो मान्दैनौँ, नेपालमा आएर त्यही चिज गर्न गाह्रो मान्छौँ होइन। तर अहिले चाहिँ हेर्दाखेरि धेरै चिज चेन्ज भइरहेको छ, नेपाल फर्केर धेरै चिज स्टार्ट गर्ने कल्चर डेभलप भइरहेको छ, त्यो चिज धेरै नै राम्रो भइरहेछ अहिले चाहिँ।
पार्सुलाई कहिले विदेशमै बसौँ, नेपाल नफर्क्यौँ जस्तो लाग्यो कि लागेन?
त्यस्तो अब हेर्नुहुन्छ भने म पहिला यो फिल्डमा आउनुभन्दा अगाडि होइन, मेरो प्लान नै त्यही थियो। म माइक्रोबायोलोजी पढ्दाखेरि अमेरिका जान्छु, पढ्छु, त्यहीँ सेटल हुन्छु, प्लान त्यही थियो होइन। तर जब यो सेक्टरमा आएँ, बुझ्दै गएँ होइन, त्यति बेला चाहिँ कस्तो हुन्छ नि होइन, आफ्नो देशको लागि केही गर्नुपर्छ मेरो हुन्छ नि सोच। I don't remember exactly कहाँ मैले कसले भनेको थियो, बट म केबाट इन्सपायर्ड भएको थिएँ भने वर्क लोकल्ली गो ग्लोबली, भनेपछि आफ्नो ठाउँमा बसेर काम गर्ने र ग्लोबल्ली पपुलर हुने, त्यसरी म काम गर्न रुचाउँछु।
तपाईँको अहिले फेसबुकमा प्रोफाइल पिक्चरमा बिल क्लिन्टन पनि हुनुहुन्छ है, भेट्नुभएकै हो?
भेटेकै, भेटेर अवार्ड लिएकै उहाँबाट।
उहाँसँग भेटेर अझ उहाँको फाउन्डेसनमा रहेर अब काम गर्न पाउनु भएको छ होइन।
हजुर
यी नेपाली युवाहरूको बिचमा मात्र नभएर दक्षिण एसियाका युवाहरूका बिचमा तपाईँ अलिकति फरक भइसक्नु भएको छ यहीबाट पनि।
हजुर।
तपाईँ आफूलाई चाहिँ कस्तो लाग्छ यो ठाउँसम्म पुगिसकेपछि? अब मैले गर्नुपर्ने कामहरू त एउटा ठाउँमा छ होइन, तर म यहाँसम्म आउनु नै एउटा उपलब्धि हो भनेर तपाईँले बारम्बार भन्नुपर्ने हुन्छ, कस्तो लाग्छ?
खुसी लाग्छ, धेरै नै खुसी लाग्छ। र खुसी चाहिँ अझ नेपालबाट आएको हो भनेर कसैले चिनाउँदाखेरि त्यसमा अझ धेरै खुसी लाग्छ।
तपाईँले त्यहाँ गएपछि त नेपालीहरू पनि धेरैलाई भेट्नु भएको होला होइन? बाहिर हरेक देशमा नेपालीहरूको आफ्नो फरक फरक अवस्थाहरू उनीहरूले जीवन व्यतीत गरिरहेका हुन्छन्।
हजुर हजुर हजुर
नेपालमै बसेका नेपालीहरू विदेश जान पाए हुन्थ्यो भन्ने सोच राख्छन्, विदेशमा भएका नेपालीहरू मैले टन्न पैसा कमाउन पाए हुन्थ्यो भन्ने सोच्छन् होइन, त्यहीँ दुःख गर्छन् र जिन्दगी त्यहीँ सकाउनेहरू पनि धेरै छन्।
हजुर।
यो हेर्दाखेरि तपाईँलाई अब यो ब्यालेन्स कसरी हुनुपर्छ जस्तो लाग्छ? नेपालीहरू विदेश जाउन् तर फर्केर आउन् भनेर तपाईँले अघि पनि भन्नुभयो नि होइन, यो स्थिति कस्तो पाउनु भएको छ अहिलेको नेपालको ट्रेन्ड?
एउटा कुरा तपाईँले भन्नुभयो, जुन विदेशीहरू, जुन नेपालीहरू विदेशमा हुन्छन् उहाँहरू चाहिँ उहीँ कमाएर बसौँ भन्ने हुन्छ। तर मैले भेटेको धेरै नेपालीहरूको चाहिँ के भनाइ छ भने आफ्नो देशमा केही गर्न सकिन्छ, राम्रो अपर्च्युनिटी पाइयो भने हामी फर्किन्छौँ कि भन्ने पनि धेरै नै भेटेको छु होइन। सो त्यसको लागि कस्तो हुन्छ भने उहाँहरूलाई के प्रब्लम छ भने जब अपर्च्युनिटिज छैन, पोलिटिकल कन्डिसन्स, त्यो सबै त अब रिजन्सहरू छँदै नै छ होइन। तर त्यो चिजहरू ब्यालेन्स गर्नलाई हुन्छ नि, यो चिज भएन त्यो चिज भएन भन्नुभन्दा नि इन्डिभिजुअल लेभलबाट स्टार्ट गर्नु पर्यो। म केही गर्छु, म हुन्छ नि एउटा केही राम्रो चिज गर्छु, आफूलाई मात्र होइन अरूलाई हुने पनि गर्छु। अहिलेको हुन्छ नि लाइक ग्लोबल सिनेरियो हेर्नुहुन्छ भने डेभलप गरेको नेसन्सहरूले कसरी डेभलप गरेको छ भने उनीहरूकोमा धेरै अन्टरप्रिनर्सहरू छ जसले नयाँ चिज गरिरहेको छ। कसैले एउटा नयाँ स्टार्टअप गर्छ भने धेरै प्रफिट आइरहेको हुन्छ कन्ट्रीलाई नै, एउटा त जब अपर्च्युनिटिज क्रिएट भइरहेको हुन्छ, एउटा नयाँ चिज केही हुन्छ नयाँ एउटा स्टार्टअप स्टार्ट गर्ने भनेकै कुनै चिजको प्रब्लम सल्भ गर्न लागि हुन्छ भनेपछि एउटा केही इस्यु सल्भ भइरहेको हुन्छ। बिसाइड्स that नेसनको इकोनोमीलाई पनि इक्वली हेल्प गरिरहेको हुन्छ भनेपछि त्यो चिजलाई चाहिँ अब हाम्रो कन्ट्रीले पनि सपोर्ट गर्नुपर्छ, स्टार्टअप कल्चरलाई, अन्टरप्रेनरसिपलाई हाम्रो कन्ट्रीले सपोर्ट गर्नुपर्छ। त्यो भयो भने चाहिँ यो चिजमा ब्यालेन्स आउँछ।
युवाहरूमा भएकै सिपलाई चाहिँ प्रवर्धन कसरी गर्न सकिएला?
युवाहरूमा भएकै चिज सिपलाई चाहिँ कसरी सपोर्ट गर्ने भन्दाखेरि हाम्रोमा भने नि एउटा त स्टार्टअप कल्चर छैन है, अनि यही चिजहरूलाई ब्यालेन्स गर्नलाई एउटा मेन्टरसिप सेसनहरू पनि छैन। Mentorship, proper guidance, proper mentorship, proper funding agency. Start गर्छु कुनै चिज नयाँ तर फन्ड चाहियो, नेपालमा सपोर्ट गरिदिने मान्छे छैन, भए पनि उहाँहरूसम्ममा पुगिरहेको छैन यो कुराहरू। सो त्यही भएर यो चिजहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ जस्तो
यहाँनिर त समस्या के पनि रहेछ भने बुझाउन नसक्ने र बुझ्न नसक्ने त्यो क्षमता नै नभएको जस्तो देखियो होइन।
एकदमै।
अब कसरी चाहिँ बुझाउनेले पनि राम्रोसँग बुझाउन सक्ने र बुझ्नेले पनि लगानी कसैबाट लगानी लिनु छ भने लगानीकर्तालाई पनि त त्यो भोलि म फाइदामा जान्छु होइन, घाटा हुँदैन भनेर त्यो विश्वास दिलाउन त सक्नु पर्यो नि त, त्यो कसरी हुन सक्ला?
हजुर। त्यसको लागि नै हामीले यो प्लेटफर्म खोलेको छौँ, जुन मैले 10,000 स्टार्टअप्स भने होइन, त्यो त्यसको लागि नै हो। सो that एउटा जुन चाहिँले एउटा स्टार्ट गरिरहेको छ उसले पनि आफ्नो आइडिया राम्ररी प्रेजेन्ट गर्न सकोस्, आइडिया पिच गर्ने भन्छौँ हामी, आइडिया राम्ररी पिच गर्न सकोस् र बुझ्न सक्नेले जसले फन्डिङ गर्न सक्छ उसले पनि राम्ररी सबै चिज बुझेर प्रोभाइड गर्न सकोस् फन्ड। किनभने यहाँ चाहिँ बुझ्ने र बुझाउने भन्दा पनि त्यो बिचमा जुन ग्याप भन्नुभयो नि, एउटा कनेक्सन नै हुँदैन कि एउटा लोकल लेभलको मान्छेले त्यहाँसम्म पुग्नै सक्दैन, जहाँबाट उसले सपोर्ट पाउँछ, फाइनेन्सियली एभ्री वेमा सपोर्ट पाउँछ, त्यहाँसम्म पुग्नै सकिरहेको हुँदैन। सो त्यो एउटा ब्रिजको काम चाहिँ हामी गरिदिन खोजिरहेछौँ।
तपाईँले दक्षिण एसियाकै युवाहरूको बिचको पनि सञ्जाल निर्माण गर्दै हुनुहुन्छ होइन? त्यो सञ्जाल पनि बनिसकेपछि अझ केही सपोर्ट होला, एकअर्काको ती अनुभवहरू साटासाट गर्न सके भने र एकअर्काका केही विगतबाट सिकेर आएका कुराहरूलाई पनि साटासाट गर्न सके भने कुनै न कुनै पक्षलाई फाइदा चाहिँ पुग्न सक्ने रहेछ होइन?
हजुर हजुर, डेफिनेटली।
अब यो बताइदिनुहोस्, पार्सुको योजना अनुरूप त तपाईँ अगाडि बढी नै रहनु भएको छ, तपाईँको संस्था पनि चलि नै रहेको छ।
हजुर
अझै पनि बुझ्नको लागि चाहिँ जुन तपाईँले हामी कार्यक्रम सुरु गर्नुभन्दा अगाडि मलाई बुझाउन खोज्नु भएको थियो कि यो जुन ओया इङ्क अन्तर्गत चाहिँ अर्को एउटा ई वेस्टको बारेमा केही भन्नुभएको थियो होइन? यो ई वेस्ट भनेको के हो, त्यसले के के काम गर्छ?
हजुर। ई-वेस्ट भनेको चाहिँ हाम्रो जुन बुट क्याम्पमा पार्टिसिपेट भएको एकजना स्टुडेन्ट थियो होइन, उसको आइडिया हो। सो जसलाई चाहिँ हामीले फन्डिङ प्रोभाइड गरिदिइरहेछौँ। सो इलेक्ट्रोनिक वेस्ट, ई-वेस्ट भन्ने अर्गनाइजेसनले चाहिँ के गर्छ भने जुन इलेक्ट्रोनिक वेस्टहरू हुन्छ नेपालमा होइन, सो त्यसलाई कलेक्ट गर्छ र त्यसलाई चाहिँ फर्दर युजेबल कसरी बनाउन सकिन्छ, किनभने इलेक्ट्रोनिक वेस्टहरू धेरै नै भइरहेछ, जस्तै अन्नेसेसरी स्टफ्सहरू धेरै हुन्छ होइन, र त्यो त्यत्तिकै रहिरहेको हुन्छ। तर उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने त्यो सामानले किन्नुहुन्छ कि एज डोनेसन लिनुहुन्छ, त्यसलाई युजेबल बनाउनुहुन्छ र फर्दर डोनेसन गरिदिनुहुन्छ। र त्यो युजेबल बनाउनको लागि पनि उहाँहरूले जुन म्यान पावर नेसेसरी हुन्छ उहाँहरूलाई ट्रेनिङ दिनुहुन्छ, सिपमूलक कार्यक्रमहरू गरेर ट्रेनिङहरू दिनुहुन्छ र त्यहाँबाट उहाँहरूलाई चाहिँ एउटा दक्ष जनशक्ति बनाएर चाहिँ प्रड्युस गर्नुहुन्छ।
ई वेस्ट भन्न साथ अब चाहिँ हामीले घरमा पनि कुनै वायरहरूको काम पनि भयो, ल्यापटपहरू बिग्रिएको छ, मोबाइल बिग्रिएको छ भने हामीले यत्तिकै फाल्छौँ, कुन कुन कुना काप्चामा कतातिर परिरहेको हुन्छ भने त्यसलाई पनि अब हामीले चाह्यो भने दान गर्न सक्यौँ अथवा बेच्न पनि सक्यौँ थोरै पैसामा होइन?
एनी इलेक्ट्रोनिक प्रडक्ट्स। हजुर हजुर, एकदमै सक्यौँ। हजुर,
त्यसपछि उहाँहरूले त्यसलाई फेरि रियुज गर्न सकिने बनाउनुहुन्छ र दान गर्नुहुन्छ नै, त्यही कुरा गर्नुभयो यहाँले होइन?
रियुज। हजुर हजुर हजुर
यस्ता अब कतिपय संस्थाहरू होलान्, कतिपय एउटा ग्रुप होला युवाहरूको, उनीहरूले केही नयाँ सोचहरू त्यसै गरी केही गरौँ भन्ने भावना त उनीहरूमा होला होइन? तर त्यसको लागि त्यही लगानीकर्ताको अभाव उनीहरूमा हुनसक्छ भने अब उनीहरूले तपाईँहरूसम्म आएर सम्पर्क गर्न सक्ने भए त्यसपछि तपाईँहरूले कस्तो किसिमको सहयोग सुरुमा गर्नुहुन्छ उहाँहरूलाई?
हजुर हजुर, डेफिनेटली। इनिसियल फेजमा चाहिँ हामीहरूले उहाँको आइडियाजहरू राम्ररी बुझ्छौँ होइन, अनि उहाँहरूको आइडियासँग मिट हुने इन्भेस्टर हुन्छ नि, इन्ट्रेस्टेड इन्भेस्टर्सहरूलाई कनेक्ट गराउँछौँ। त्यसपछि उहाँहरूले जुन हामीले भने बुट क्याम्पमा गर्छौँ भनेर बिजनेस आइडियाजहरू दिन्छौँ, जुन चाहिँ बेसिक डिटेल्सहरू बिजनेसको कसरी, बिजनेस मोडल कस्तो हुन्छ, रेभेन्यू कसरी जेनेरेट गरिन्छ, इनिसियल फेजमा फन्ड कसरी रेज गरिन्छ if needed होइन, त्यो सबै चिजहरूको ट्रेनिङ दिएर एउटा राम्रो बिजनेस मोडल बनाउँछौँ र इस्टाब्लिस पनि गराउँछौँ।
युवा सशक्तिकरणका निम्ति नै काम हो एक प्रकारले भन्ने हो भने तपाईँले गर्दै आइरहेको र गरिरहनु भएको जुन यो क्याम्पको कुरा हामी बारम्बार जोडिरहेका छौँ, त्यो क्याम्पमा आइडिया सेयर गरिसकेपछि त्यहाँ इन्भेस्टरहरू पनि त्यहीँ उपस्थित हुन्छन्।
हजुर हजुर, इन्भेस्टर्सहरू पनि हुन्छन्,
त्यहाँ नेपाली मात्र नहुने भएन, विदेशीहरू पनि हुने भयो, नेपाली पनि हुने भयो होइन?
विदेशीहरू। हजुर हजुर
हजुर। अनि यो क्याम्प पनि अहिले अब इन्डोनेसियामा हुनेवाला छ होइन? अब त्यहाँ जान चाहनेले अहिले पनि फर्म फिल गर्न सक्नुहुन्छ, तर त्यो फर्म फिल गर्नलाई झन्झट मान्नु भएन होइन?
हजुर, एकदमै। हजुर, नेपालीको बानी।
नेपालीहरूको बानी तपाईँले अघि पनि भनिरहनु भएको छ।
हजुर
अब पार्सुकै आफ्नै पर्सनल लाइफको बारेमा हामीले केही कुराहरू गर्न चाह्यौँ होइन?
हजुर।
यतिको हिम्मत यो कसरी आयो?
इन्सपिरेसन सोर्स हुँदो रहेछ। जस्तो मैले भने तपाईँलाई, हामीले बिजनेस स्टार्ट गरेको थियौँ तिनजना मिलेर होइन। सो हाम्रो जो चेयरम्यान हुनुहुन्छ होइन, उहाँ एकदमै सपोर्टिभ हुनुहुन्छ। उहाँ जस्तो उहाँले इनिसिएट गर्नुभएको यो कन्सेप्ट होइन, उहाँ मभन्दा धेरै अगाडि नै यो चिजमा इन्भल्भ भइसक्नु भएको थियो। उहाँ मैले देखिरहेको थिएँ होइन, उहाँ जस्तो नोबल प्राइज विनरसँग भेट्नुहुन्थ्यो, जसरी ट्राभल गर्नुहुन्थ्यो, ठुल्ठुलो बिजनेसम्यान्सहरूसँग भेट्नुहुन्थ्यो। सो त्यो देखेर एउटा इन्सपिरेसन हुने रहेछ कि आफूसँगैको मान्छेले, आफूसँगैको क्लासमेटले यस्तो गरिरहेछ होइन, सो why not me भन्ने त्यो इन्सपिरेसन आउँदो रहेछ। त्यो बाहेक अहिले पनि त्यो सपोर्टिभ नेचर हुन्छ नि, you can do it, यसो इनिसिएट गरौँ न त, यो गरौँ भन्ने सोर्स अफ इन्सपिरेसन चाहिँ त्यहाँबाट आउँदो रहेछ।
त्यसपछि परिवारको पनि त सपोर्ट त चाहियो नै।
परिवारको सपोर्ट एकदमै इम्पोर्टेन्ट छ, मोस्ट इम्पोर्टेन्ट, किनभने फ्यामिलीले नै नबुझिदिनु हो भने यो चिज गर्न एकदम गाह्रो हुन्छ कि, किनभने it's like अरूले के भन्नुहोस् त्यो पछिको कुरा हुन्छ, आफ्नो फ्यामिलीले के भन्छ त्यो इम्पोर्टेन्ट हुन्छ। घरमा बसेको मान्छेहरूलाई तपाईँले के गरिरहनु भएको छ चित्त बुझेको छैन भने तपाईँलाई अगाडि बढ्न डेफिनेटली गाह्रो हुन्छ। सो फ्यामिली सपोर्ट एकदमै।
अवश्य पनि। र तपाईँले त गरेको काम नै कसैले नगरेको काम गरिरहनु भएको छ होइन?
हजुर
सुरुवात चरणमा त बुवा आमालाई सम्झाउनै गाह्रो भयो, अहिले पनि त आफन्तहरू कतिपय ठाउँमा आमा बुवा पुग्नु भएको छ भने तपाईँ पुग्नुहुन्न होला व्यस्तताका कारणले गर्दा।
हजुर।
पार्सु किन आएन भन्दाखेरि फेरि आमा बुवाले त्यहाँ बुझाउनु पर्यो होइन? आफन्तहरूले कतिको बुझेका छन् यो विषयलाई?
आफन्तहरूले it's more like देख्नुहुन्छ न्युजहरूमा आइरहेको हुन्छ नि, मेरो वर्कहरू सोसियल नेटवर्किङ साइटहरूमा देखिरहनु भएको छ होइन। सो उहाँहरूले के बुझ्नु भएको छ भने छोरीले राम्रो गरिरहेको छ होइन, that is enough अहिलेको लागि धेरैजनालाई होइन। के गरिरहेको छ भने अब कतिले बुझ्नुहुन्छ इनिसिएट गरिरहेको छ, यस्तो गरिरहेको छ, कतिले बुझिरहनु भएको छ, तर नबुझ्नेहरूले पनि यति चाहिँ बुझ्नु भएको छ कि राम्रो काम गरिरहेको छ, ग्लोबल्ली गइरहेको छ भने त्यति चाहिँ बुझ्नुहुन्छ।
विश्वव्यापीकरण भइरहेको छ काम भनेर चाहिँ बुझ्नुहुन्छ।
हजुर, त्यति चाहिँ बुझ्नुहुन्छ।
अब यही कामलाई बुझाउनको लागि गाह्रो छ भनेर तपाईँले भनि नै रहनु भएको छ होइन, तर बुझाउने कोसिस तपाईँले गरिरहनु भएको छ।
हजुर
हामीले पनि प्रयास कार्यक्रम मार्फत त्यही तपाईँको प्रयासलाई केही सपोर्ट गरौँ भनेर आज हामीले यहाँ निम्त्याएका पनि हौँ होइन।
हजुर हजुर
अब सुरुमा तपाईँले स्टार्टअप अवार्ड जित्नुभयो क्लिन्टन फाउन्डेसनमा, त्यो कारणले गर्दाखेरि पनि तपाईँले उहाँहरूसँग सम्पर्क तपाईँको बढ्दै गयो, त्यो कारणले गर्दा त्यो पिआरको कारणले पनि तपाईँहरूले राजदूत हुनुहुन्छ।
हजुर हजुर।
अब त्यस्तै स्टार्टअप अवार्डसम्म पुग्नको लागि नेपालीहरूको कुनै समूह छ, कुनै आइडियाहरू छ भने चाहिँ कसरी त्यसलाई अगाडि बढाउन सक्नुहुन्छ उहाँहरूले र त्यसको प्रक्रिया के हुन्छ?
ओके, त्यसको लागि चाहिँ कस्तो हुन्छ भने अहिलेको लागि चाहिँ त्यो नेपालको त्यो चिजहरू मैले नै हेरिरहेको छु होइन।
हजुर,
सो उहाँहरूलाई नोमिनेट गर्ने, कनेक्ट गराउने काम मैले नै गरिरहेको छु। सो if somebody have त्यो आइडियाजहरू छ जुन चाहिँ उहाँहरूले हुन्छ नि त्यो अवार्डको लागि गर्न सक्नुहुन्छ, जस्तो योपालि उहाँहरूको अवार्ड सिकागोमा हुँदैछ होइन, त्यसको लागि भनेर मैले नोमिनेट गरिदिएको छु नेपालीहरूलाई, Nepali Bangladeshi we have participants होइन, उहाँहरूलाई चाहिँ मैले नोमिनेट गरिरहेको छु र फर्दर प्रोसेसिङमा उहाँहरू जाँदै हुनुहुन्छ। सो अहिलेलाई चाहिँ उहाँहरूले गरेको प्रोसेस भनेको जसले चाहिँ मलाई अप्रोच गरिरहेको छ, जसको बारेमा मलाई थाहा छ, जसले चाहिँ गरिरहेको छ भनेर होइन, सो उहाँहरूलाई मैले चाहिँ नोमिनेट गरिदिइरहेको छु र त्यसरी पुग्नुहुन्छ।
जस्तो अब तपाईँलाई थाहा छैन तर गरिरहेका छन् भने चाहिँ
त्यसको लागि चाहिँ अहिले कस्तो छ भने उहाँहरूले आफ्नै पनि एप्लिकेसन खोलिरहनु भएको छ होइन, र हामीले चाहिँ ओया अपर्च्युनिटिज हाम्रो साइटबाट त्यो चिज प्रमोट पनि गरिदिइरहेको छौँ।
मुख्य गरेर ओया अपर्च्युनिटिजको साइट चाहिँ बेला बेलामा हेर्नुपर्ने रहेछ, जोसँग नयाँ आइडिया छ उहाँहरूले, र त्यहाँबाट तपाईँहरूसँग सम्पर्क गर्न सक्नुभयो र कुराकानी गर्न सक्नुभयो भने पनि केही न केही सपोर्ट चाहिँ हुनसक्छ होइन।
एकदमै एकदमै हेरिरहनुपर्छ। हजुर हजुर
अब यसरी फरक फरक धारका, फरक फरक ठाउँका, फरक फरक सोच भएका मान्छेहरूसँग बढी सङ्गत गर्नुपर्ने हुन्छ यस्तोमा होइन। उहाँहरूले तपाईँलाई कुरा बुझाउन सक्नु पर्यो, त्यसपछि फेरि त्यो बुझिसकेपछि अनि तपाईँले त्यसलाई अगाडि प्रक्रियागत रूपमा अगाडि बढाइदिनुहुन्छ।
हजुर
हरेक दिन तपाईँ अफिस पनि आउनुहुन्छ, कसरी चाहिँ दिनचर्या बित्छ, कामलाई कसरी म्यानेज गरिरहनु भएको छ?
हजुर। अब कस्तो हुन्छ भने मेरो सेक्टर भनेको म नेपाल बेस्ड होइन होइन, म ग्लोबल्ली नै काम गरिरहनुपर्छ, त्यही भएर मेरो वर्क our भन्ने पर्टिकुलरली हुँदैन। कतिचोटि राति 2 बजे फोन आइरहेको हुन्छ, म अभाइलेबल हुनैपर्छ होइन। सो त्यही भएर मेरो वर्क टाइम भनेर पर्टिकुलरली हुँदैन, म अभाइलेबल जतिखेरै भइरहन्छु।
तर ओया अपर्च्युनिटिजमा मैती देवीको अफिसमा गएर भेट्नको लागि चाहिँ तपाईँलाई कुन समयमा तपाईँलाई भेट हुन्छ?
मलाई भेट हुने भनेको म 8 to 6:30 or 7, म त्यतिखेर चाहिँ म अभाइलेबल।
अब नेपालका युवा अनि त्यसपछि तपाईँ विभिन्न देशमा घुमिसक्नु भएको छ, त्यहाँका युवाहरूको उहाँहरूले आफ्नो सिपलाई विकास गर्नको निम्ति गर्ने त्यो कार्यहरू भयो होइन, युवाको त्यो सोचमा पनि कतिको फरक पाउनु भएको छ यहाँका युवा र विदेशका युवाहरूमा?
सोचाइ धेरै फरक छ। विदेशी युवाहरूलाई कस्तो भने जस्तो मैले भने अन्टरप्रेनरसिप कल्चर, स्टार्टअप कल्चर एकदमै धेरै छ होइन। सो विदेशी युवाहरूको के हुन्छ भने म आफै केही गर्छु, हाई स्कुलदेखि नै उनीहरूको बिजनेस प्लान हुन्छ, म यस्तो गर्छु, एउटा टिम फर्म हुन्छ होइन। अन्टरप्रेनरसिप कल्चरहरू त्यही स्कुलबाटै सिकाइरहेको हुन्छ। तर नेपाली युवाहरूको चाहिँ सेक्योर्ड अप्सन खोजिदिने, म जब गर्छु बरु, म पढाइ सकाएर जब गर्छु, म कुनै चिज स्टार्ट गर्छु भन्ने हुँदैन कन्सेप्ट। म जब गर्छु त्यसपछि बरु विदेश जान्छु, त्यो चिजमा चाहिँ डिफ्रेन्स हुन्छ। इन्थुजियाजम हेर्नुहुन्छ, वर्क इन्ट्रेस्ट हेर्नुहुन्छ, कम हुँदैन। अझ नेपालीमा बढी नै डेडिकेसन हुन्छ होइन, तर कन्सेप्ट चाहिँ छैन। म त्यसरी हुन्छ नि केही नयाँ स्टार्ट गर्छु त्यो छैन,
म नयाँ केही सिर्जना गरौँ र म नै उद्यमशीलतातिर लागौँ भनेर त्यो सोच चाहिँ हुँदैन, त्यो सोच विकास गर्न लागिरहनु भएको छ।
हुँदैन। हजुर हजुर,
अब कहिलेसम्म चाहिँ नेपाली युवाहरूको सोच परिवर्तन हुन सक्ला र युवा जनशक्ति चाहिँ उद्यमीका रूपमा बढी मात्रामा हामीले देख्न पाउला? हुन त केही समय अगाडिदेखि हेर्ने हो भने अहिले त अब विभिन्न अन्तर्राष्ट्रिय पत्र पत्रिकामा नेपाली युवा युवतीहरू छाउन थालेका छन्, हामीले खाले सिसीलाई लिन सक्छौँ, अन्य केही संस्थाहरू छन् जुन यसरी अगाडि बढिरहेका छन् होइन।
डेफिनेटली। हजुर हजुर,
त्यस्तै गरी ती कुराहरूबाट पनि इन्सपायर भइरहेका युवाहरू पनि छन् त, तर ती युवाहरू अगाडि आउन सकिरहेका छैनन्।
हजुर।
उनीहरूमा आफूसँग भएका ती क्षमताहरूलाई विस्तार गर्नको निम्ति अगाडि आउन सक्ने त्यो कसरी बनाउन सकिएला?
उनीहरूलाई त्यो अगाडि आउनु सक्ने बनाउनलाई we need like अपर्च्युनिटिजहरू प्रोभाइड गरिदिनुपर्छ उहाँहरूलाई। उहाँहरूले आफ्नो आइडियाजहरू प्रेजेन्ट गर्ने, फर्दर के गर्न सकिन्छ, त्यो आइडियाजहरूलाई कसरी राम्रो बनाउन सकिन्छ, कसरी एउटा रियल मार्केटमा ल्याउन सकिन्छ, त्यो चिजहरू उनीहरूलाई मजाले बुझाइदिन सक्नु पऱ्यो र मेनली चाहिँ अपर्च्युनिटी प्रोभाइड गरिदिनु पऱ्यो।
अब आर्थिक कुरा त नगर्दा राम्रो होला, तर पनि होइन, अब तपाईँले सन्तुष्ट हुनुहुन्छ, तपाईँ आफ्नो अहिले अब क्लिन्टन फाउन्डेसनको तपाईँ एम्बेसडर भएर काम गरिरहनु भएको छ, ओया अपर्च्युनिटिजको सिइओ शुद्ध पनि हुनुहुन्छ, पदको कुरा गर्ने हो भने त वाउ भन्ने त छँदैछन् होइन। अब आर्थिक रूपमा कतिको सन्तुष्ट हुनुहुन्छ? अहिलेको तपाईँको उमेर, तपाईँको कमाई, तपाईँको कामबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
सेटिस्फ्याक्सन छ, धेरै नै सेटिस्फाइड छु होइन, किनभने अहिलेको मैले स्टार्ट गरेको भने अलमोस्ट 2 इयर्स मात्रै भएको छ होइन। 2 इयर्समा मैले क्लिन्टन फाउन्डेसनको एउटा अनर्ड पोस्ट हो एम्बेसडर भन्ने, त्यो पाउनु, एउटा अर्गनाइजेसन जुन चाहिँ मोर देन 80 डिफ्रेन्ट कन्ट्रिजमा काम गरिरहेको छु होइन, मोर देन 2 मिलियन युथ्सलाई सपोर्ट गरिरहेको छु, त्यो चिजहरू हेर्दाखेरि I'm very satisfied.
हामी कार्यक्रम प्रयासको अन्त्यमा आइपुगेका छौँ। कार्यक्रम प्रयास हेरिरहेका युवा पिँढीको लागि केही सन्देश छ भने भन्न सक्नुहुन्छ क्यामेरामा हेरेर।
Oya Opportunities and Global Entrepreneurship Boot Camp भनेको तपाईँ युवाहरूको लागि नै एउटा क्रिएट गरेको प्लेटफर्म हो। सो यो प्लेटफर्मलाई युज गर्नुहोस्। We are there. तपाईँलाई कुनै पनि हेल्प चाहिन्छ, कुनै पनि गाइडेन्स चाहिन्छ, सपोर्ट चाहिन्छ, हामी छौँ त्यहाँ तपाईँहरूको लागि। सो हामीलाई कन्ट्याक्ट गर्नुहोस् फ्रिली अनि आफूलाई ग्रुम गर्नुहोस् and we would love to see you guys coming with flying colors. Thank you so much.
धेरै धेरै धन्यवाद। कार्यक्रम प्रयासमा आज हामीले एकजना नेपालकी महिला जो दक्षिण एसियाकै लागि अहिले संयुक्त राज्य अमेरिका स्थित क्लिन्टन फाउन्डेसनको राजदूतमा नियुक्त हुनुभएको छ र साथमा उहाँले ओया अपर्च्युनिटिज चलाइरहनु भएको छ। तपाईँ विदेश जान चाहनुहुन्छ भन्दा पनि देशमै केही गर्न चाहनुहुन्छ भने त्यो सोचसँग, तपाईँको आइडियासँग मिल्ने व्यक्तिहरूसँग कुनै कन्फरेन्समा भाग लिन चाहनुहुन्छ अथवा त्यो विषयसँग सम्बन्धित फेलोसिप, स्कलरसिपमा तपाईँ जान चाहनुहुन्छ भने पनि उहाँहरूबाट तपाईँले सहयोग लिन सक्नुहुन्छ। यो नयाँ कार्यका लागि उहाँलाई धेरै धेरै धन्यवाद र धेरै धेरै बधाई भन्दै र शुभकामनाका साथमा आज कार्यक्रम प्रयास यहीँ बिट मार्न चाहन्छु। नमस्कार।
It's an AP1 presentation.